बजारको यो सिनेरिटी हेरेर यसलाई अब अलिकता यो मार्ट सम्बन्धी चाहिँ अलिकता हाम्रो ध्यान केन्द्रित भएको कारणले गर्दाखेरि हामीले मार्ट सञ्चालन गर्ने हामीले प्लान गरेको हौँ। यसको ब्रान्ड त अब हामीले थप अर्को पनि अब यसको फलदायी हुने भयो भने यसलाई हामीले अन्त ठाउँ पनि बनाउने हाम्रो पुरै योजना हो। आफ्टर 1 इयर पछि चाहिँ हामीले प्लानिङ गरेको छौँ। अब हेर्दै जाउँ यसले कतिको यसको प्रफिट हुन्छ, त्यो अनुसारले हामी अगाडि बढ्ने हाम्रो योजना छ। 1500को सामान खरिद गऱ्यो भने चाहिँ हामीले एउटा सानोतिनो उपहार राखेको 40-45 हजारको टिभी, त्यसपछि 10-12 हजारको ओभन, त्यसपछि राइस कुकर राखेका छौँ 1500को सामान खरिद गर्नेलाई।
ग्रोसरिज, लिक्वायर अनि तपाईँको कस्मेटिक्स अनि चाहिँ यो विभिन्न किसिमको चाहिँ नि स्टेसनरी लगायत चाहिँ नि बेकरिज आइटमहरू सबै पाइने चाहिँ नि मार्टको कन्सेप्टमा छौँ। अहिले इनिसियल रूपमा चाहिँ नि भर्खरै सुरु गरेका छौँ। पछि चाहिँ नि भ्यालीको विभिन्न क्षेत्रमा चाहिँ नि हाम्रो यो मार्टको चाहिँ नि ब्रान्चहरू राख्ने चाहिँ नि प्लानिङ छ। अहिले चाहिँ सामान्यतया यहाँ नारानटारमा चाहिँ लोकेटेड गरेर ओभरअल यहाँ चाहिँ हाम्रो सिन्धुपाल्चोकतिरको मान्छेहरू पनि धेरै भएको, सँगसँगै यता यो यसको वरिपरि चाहिँ मार्टहरू अलिकति कम भएकोले गर्दा हामीले मार्टको सामान्य एउटा चाहिँ कन्सेप्ट ल्याएको छौँ।
सबै कुरो जुन क्वालिटी हेरेर राखेको हुन्छ, सबै तपाईँको जुन सामानको जुन डेटहरू जुन ठिक छ कि छैन, क्वालिटी ठिक छ कि छैन, सबै कुरो चाहिँ उहाँहरूले अध्ययन गरेर राखेको हुनाको कारणले गर्दा सबै भेराइटी चाहिँ यहाँ पाउँछ र सामान खरिद गर्न पनि सजिलो हुने भयो। सबै पाउने भएको कारणले गर्दा उपभोक्तालाई पनि तपाईँको चाहिँ सामान खरिदको लागि धेरै सजिलो हुन्छ जस्तो मलाई लाग्छ यो मार्टमा।
राम्रो लाग्यो हाम्रो अब घर नजिकमा हैन, अनि सामानहरू पनि एकदम अब ठाउँ राम्रो, सामानहरू पनि सुपथ मूल्यमा पाइरहेछ। अब हामी टाढा टाढा मार्टमा जानु पर्दैन, यहीँ नजिकमै भएर चाहिँ खुसी लागिरहेछ।
आधुनिक युगको चाहिँ यो माग पनि हो। पहिला पहिला हामी चाहिँ सानो सानो पसलहरूमा चाहिँ जान्थ्यौँ भने अहिले चाहिँ यो मार्टहरू चाहिँ खोलेर ठाउँमा यहाँको स्थानीयहरूलाई चाहिने कुरा सर्वसुलभ भावमा चाहिँ सबैले बिहान बेलुका आफ्नै घर दैलोमा राम्रोसँग चाहिँ उपलब्ध हुने चाहिँ भएको हुनाले यो मार्टको चाहिँ भविष्य छ, राम्रो भइरहेछ। यहाँको स्थानीयलाई पनि सुविधा पुगेको छ। तिनजना शेर्पा भाइहरू ल्हाक्पा, पूर्णिमा र मिङमाहरू मिलेर खोल्नु भएको छ। यसको चाहिँ नाम पनि यती मार्ट भनेर राम्रो चाहिँ उहाँहरूले नाम चुज गर्नुभएको छ। यो मार्ट चाहिँ आज चाहिँ 2078 सालको हो। शुभ दिवालीको उपलक्ष्यमा लक्ष्मी पूजाकै दिन यहाँहरूले चाहिँ ओपनिङ गर्नुभएको छ। यो चाहिँ अझै यो मार्ट चाहिँ यहाँ मात्र होइन, अरू अरू ठाउँमा पनि मल्टिपल भएर चाहिँ अरू ठाउँमा पनि उहाँहरू खोलोस् भनेर शुभकामना दिन चाहन्छु।